उहाँहरूले प्रजातन्त्रको नाममा प्रजातन्त्र र देशलाई ध्वस्त पार्दै हुनुहुन्छ। एउटा त्यत्रो ठुलो देशको राष्ट्रपतिले भन्नुभयो फ्रड भनेर, नेपालले फ्रड गर्यो। उहाँहरूको यो वीरता हो यो देश भनेको, उहाँले जति लुटे पनि हुने वीरता सम्झनु भएको छ उहाँहरूले, चोर्ने ठाउँ सम्झाउनु भएको छ। त्यो त प्रचण्डजीकै वक्तव्यले जहिले पनि मैले बचाएर पनि राखेको छु त्यो भिडियो। विद्रोह हुँदाखेरि राजाहरू जाँदाखेरि चाहिँ देश छोडेर जान्छन्, यो देश पूर्व राजाले देश छोडेर गएर पत्रकार सम्मेलन गरेर जङ्गलमा गएर चाहिँ म चाहिँ नेपालमा बस्छु भनेर चाहिँ बस्ने आँट भनेर आँट र हिम्मत भने चान्चुने कुरा होइन नि त तपाईँको। अहिलेका ठुल्ठुला भन्नेहरू त सुकिया पात जस्तो कहाँ पुग्छन् कहाँ, त्यस्तो त्यति हामी आउन चाहन्छौँ। मान्छेलाई होल्ड गर्ने भने त केले भने आशाले हो। ए अब भोलि केही हुँदैछ है, नभएको मान्छेको नाउँमा त्यो उहाँले पैसा ल्यायो भनेर त उहाँले आफैले एडमिट गर्नु भएन, गर्नेले गरेर देखाइदिए भइहाल्यो नि। यस्तो चाहिँ मैले पनि हेरेर बस्नु हुँदैन, मेरो पनि जिम्मेवारी छ यो राष्ट्रपति। यो देशलाई एक किसिमले भन्नुहुन्छ भने शिकार खेल्ने ठाउँको रूपमा अहिलेका शासकवर्गले प्रयोग गरिरहेछन्। के चोर्नु भएको छ तपाईँले? म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेहरू होइन। तपाईँहरूलाई चोरेको छु, मलाई चाहिँ मेरो चोरी समातिन्छ भन्ने डर छ भने भिन्दै कुरा हो। त्यसपछि तपाईँहरू छोडिदिनुहोस् न, अरू नयाँ जेनेरेसन आउँछन्। ग्रे लिस्ट भनेर भन्छ, ग्रे लिस्ट पछिको ब्ल्याक लिस्ट भइसकेपछि त तपाईँको एलसी पनि खोल्दैनन्। ग्रे लिस्टमा पर्ने बित्तिकै मान्छेलाई यो देशमा चाहिँ, यो देश चाहिँ भ्रष्टाचारी देश हो, यो देशको सङ्कटमा परेको देश हो, यो देशको भ्रष्टाचारी देश हो भन्ने अनुभूति मान्छेलाई चाहिँ त्यसले मेसेज दिन्छ कि तपाईँको नेपालका सामन्तहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्छौँ, त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट हामी देशलाई माथि लैजान्छौँ। उहाँको डकुमेन्ट छ नि त, अहिले कहाँ पुग्नुभयो उहाँ? अब त उहाँको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने हो कि भन्ने।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ राष्ट्रवादी नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस् नमस्कार, ठिक छु।
डाक्टर साहब आराम हुनुहुन्छ? पूर्व राजा, अब यहाँहरूले त पूर्व राजा हुँदैन भनिराख्नुहुन्छ, ज्ञानेन्द्र शाहले आह्वान गर्नुभए पश्चात उहाँको पहिलो पटकको नागरिक स्तरमा मलाई साथ दिनुहोस् भनेर गरिएको आह्वान, तत्पश्चात जे खालका टीका टिप्पणी र आगामी राजनीतिक भविष्यलाई लिएर जुन खालका आशंकाहरू उब्जेका छन्, अब यहाँ राष्ट्रवादी व्यक्तित्व र यो राष्ट्रको अहिलेसम्मको विकासक्रम र राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्दै आउनुभएको व्यक्तित्व, खास अहिले हुन आँटेको परिस्थिति चाहिँ के हो?
होइन, पूर्व राजाले जे कुरा भन्नुभएको छ त्यो कुराले कोही आँतिनु पर्ने त कामै छैन। किनभने नेपाल हाम्रो देशमा को दुर्दशा भएर जान लाग्यो, आर्थिक स्थितिले हाम्रो कमजोर भएर गएको छ, रोजगारी नपाएर नेपालीहरू बाहिर गइरहेका छन्, हाम्रो स्रोत साधनको सदुपयोग हुन सकेको छैन, भ्रष्टाचार बढेर गएको छ, उठाउँछु भनेको राजस्व उठाएको छैन, गर्छु भनेको काम गर्न सकेका छैन, जनतामा नैराश्यता बढेको छ। यस्तो स्थिति बढेर गयो भने के हुन्छ? यस्तो स्थिति बढेर गयो भनेदेखि देशमा अराजकता बढेर जान्छ, निराशा जब बढ्दै जान्छ, मान्छेलाई होल्ड गर्ने भने त केले भने आशाले हो। ए अब भोलि केही हुँदैछ है, राम्रो हुँदैछ देशमा, अब के हुँदैछ, एक वर्ष कुर्यो भने अब राम्रो हुन्छ, नेताहरूमा इज्जत छ, नैतिकता छ भन्ने कुरा विश्वास हुन थाल्यो भनेर भनेदेखि मान्छे कुरेर बस्छन्। तर त्यो नभएर निराशा बढेर गयो भने त्यो निराशा फ्रस्ट्रेसन चाहिँ को एउटा तह पुगिसकेपछि त्यसले अराजकता लिएर आउँछ। अघि त्यो अराजकताको स्थितिमा नेपाल जान लागेको छ। त्यसकारण यसलाई रोक्नुपर्छ, यसलाई हामी सबै मिलेर रोक्नुपर्छ। र यो काम चाहिँ म एउटा चाहिँ नेपालको पूर्व राजाको हैसियतले भन्नुहोस् न, उहाँ राजाबाट हुकुम भएको, हामी त राजा ज्ञानेन्द्र भन्छौँ, पूर्व एउटा नेपालको शासन एकपटक हातमा लिएको मान्छे हुन्छ र नेपाली एउटा जिम्मेवार नागरिकको हैसियतले यस्तो चाहिँ मैले पनि हेरेर बस्नु हुँदैन, मेरो पनि जिम्मेवारी छ यो राष्ट्रपति। त्यसकारण यो काममा यसलाई चाहिँ सुधार्नको लागि चाहिँ म सबैलाई आह्वान गर्छु भनेर भन्नु त त्यो त एउटा देशभक्तिको एउटा अभिव्यक्ति हो, देशभक्तिको उदाहरण हो, नेपालीहरूप्रति आफ्नो जिम्मेवारीको महसुस हो। त्यो त राम्रो कुरा हो नि। राजाले त्यति भनेको कुरामा यसलाई मान्छे कम्पारो तात्न पर्ने त कामै छैन। गर्नेले गरेर देखाइदिए भइहाल्यो नि, गर्नेले राम्रोसित गरेर देखाइदिए भइहाल्यो नि। आज तपाईँ हेर्नुहोस् त, 7 महिना भयो अहिलेको सरकार आएको पनि कुन गति छ त देशको? हुँदा हुँदा के अरे इन्टरनेसनलको फाइनेन्सियल टास्क फोर्सले चाहिँ यो नेपालमा चाहिँ नेपालकोमा चाहिँ अब चाहिँ चोरी बढेर गयो, अवैध व्यापारहरू बढेर गए, त्यसलाई रोक्ने कानुनहरू भएनन्, मनी लन्ड्रिङ बढेर गयो, पुँजी पलायन हुने, पुँजी बाहिरबाट अवैध तरिकाले आउने अथवा यहाँबाट बाहिरबाट यहाँबाट अवैध तरिकाले जाने, यस्ता कुराहरू बढेर गएको हुनाले नेपाल एउटा चाहिँ खतराको स्थितिमा आयो है, अवैध पुँजीको कारोबारको खतराको स्थितिमा आयो भनेर अन्तर्राष्ट्रिय स्तरमा नेपालको चाहिँ कीर्तिमान कायम भइरहेको छ अहिले भने होइन, ग्रे लिस्ट भनेर भन्छ।
ग्रे लिस्ट।
ग्रे लिस्ट पछिको ब्ल्याक लिस्ट भइसकेपछि त तपाईँको एलसी पनि खोल्दैनन् हगि, सङ्कट आउँछ तपाईँको। ग्रे लिस्टमा पर्ने बित्तिकै मान्छेलाई यो देशमा चाहिँ, यो देश चाहिँ भ्रष्टाचारी देश हो, यो देशको सङ्कटमा परेको देश हो, यो देशको भ्रष्टाचारी देश हो भन्ने अनुभूति मान्छेलाई चाहिँ त्यसले मेसेज दिन्छ कि तपाईँको। त्यस
ग्रे लिस्ट भनेको चाहिँ यो देश सङ्कटमा परो, भ्रष्टाचारी मौलाए, ब्ल्याकलिस्ट पूर्वको ठुलो चेतावनी हो यो।
मौला है यहाँ अब र अब अवैध कारोबारहरूको लाई चाहिँ नियन्त्रण गर्न नसक्ने स्थितिमा सरकारहरू पुगेको छ। यहाँको राज्य व्यवस्थाले त्यसलाई नियन्त्रण गर्न चाहेन अथवा नियन्त्रण गर्न सकेन, तर जेसुकै भए पनि एउटा खतराको स्थितिमा देश पुगेको छ भन्ने जुन किसिमको दृष्टिकोण अहिले अन्तर्राष्ट्रिय स्तरबाट आयो नि त, यसैलाई के स्वीकार गरेर बस्नु त हामीले भने यो त फेलियर अफ the system हो, सिस्टमको फेलियर हो। अब यसमा चाहिँ करेक्सन गर्नु पर्यो, यसमा चाहिँ सुधार ल्याउनु पर्यो भनेर पूर्व राजाले भन्नुमा त्यो मैले देख्दाखेरि त नेपालको राष्ट्रियताप्रति र नेपालीप्रतिको देशभक्तिको अभिव्यक्ति हो, त्यो राम्रो कुरा हो त्यो।
केही राजनीतिक दलका नेताहरूले कतिपयले राजालाई जेल हाल्नुपर्छ, अभिव्यक्तिले सिमाना नाग्यो, परिवर्तनलाई उल्ट्याउनका लागि राजावादीहरूले राजालाई उचाले, यी खालका अभिव्यक्तिहरू आए।
अब आलोचना गर्नेले त आलोचना गर्छन्, हेर्नुहोस् कि आलोचना गर्नेले अब जेलै हाल्नको लागि त अरू थुप्रै देखेको छु मैले, चोरी भएको छ, भ्रष्टाचार भएको छ, नेपाली मान्छेहरू नेपाली जनताहरूलाई चाहिँ अवैध तरिकाले चाहिँ विदेशमा लगेर नेपालीहरूलाई बेच्ने काम भएको छ। कसबाट भएको छ त? सत्तामा बसेकाहरूबाट भएको छ। ए यो कामहरू गरेको बेठिक भयो है, यसले नेपालको साख, अन्तर्राष्ट्रिय साख, वित्तीय साख पनि खत्तम भएर गयो, नेपाली जनताप्रति सरकारप्रति अविश्वास बढेर गयो र यसरी यस्तो स्थिति भएर गयो भने हाम्रो राष्ट्र खतरामा पर्छ, हाम्रो अस्तित्व खतरामा पर्छ भनेर भन्नु चाहिँ के अपराध भयो? त्यो चाहिँ प्रतिगमन हुने अचम्मको लाग्छ मलाई। म तपाईँलाई एउटै उदाहरण गर्छु, प्रतिगमन सतिगमन भन्नेहरूलाई एउटै उदाहरण गर्छु के भने, तपाईँले हाम्रो पूर्व हाम्रो प्रधानमन्त्री प्रचण्डजीले तपाईँले बोले एउटा क्लिप त सुन्नुभयो होला नि, त्यो क्लिपमा उहाँले के भन्नुभएको छ भने, हेर्नुहोस् हाम्रो त 7-8 हजार मात्रै हो सङ्ख्या लडाकु, हामीले त 31,000 भने, 31,000 भनेपछि त आउला नि त 19,000 त झऱ्यो नि त अहिले, त्यो हो भने यो के यो झुट र फरेब होइन यो। अनि नभएको मान्छेको नाउँमा त्यो उहाँले पैसा ल्यायो भनेर त उहाँले आफैले एडमिट गर्नु भएन, आफैले टेलिभिजनमा उहाँले एडमिट गर्नुभयो कि नभएको मान्छेको नाउँमा हामीले पैसा लिएर यसरी राज्यलाई दोहन गऱ्यौँ भने त्यस्ता व्यक्तिहरूले अरूलाई आलोचना गर्नु, त्यस्ता व्यक्तिहरूले, त्यस्तो चरित्रले, त्यस्तो नैतिकता भएका व्यक्तिहरूले अरूलाई आलोचना गर्नु योभन्दा लज्जास्पद कुरो के हुन्छ
इतिहासको रक्षणमा मिल्काइएका तत्त्वहरू सलबलाए भन्नुभयो उहाँले।
होइन? भन्न त उहाँलाई अब त्यो अरू पनि अब यही डिक्सनरी खोलेर अरू पनि भन्नु होला उहाँले है, यस्ता कुरा गाली गर्ने कुरामा त उहाँहरूलाई फेरि कसैले रोक्नु सक्दैन। त म त अहिले पनि उहाँलाई चाहिँ सम्माननीय भूतपूर्व प्रधानमन्त्री नै भन्छु, किनभने पदमा भन्नुभएको हो। तर उहाँ आफैले नै हामीले यसरी राज्यलाई ठग्यौँ, हामीले यसरी राज्यको लुट गऱ्यौँ भनेर स्वीकार गर्ने, टेलिभिजनमा आफ्नो चाहिँ सारा नेपालीले देखेको छ, त्यो स्वीकार गर्ने व्यक्ति को? प्रचण्डजी हुनुहुन्छ। यो कुरो उहाँले किन बिर्सनु भयो?
आजको दिनमा डाक्टर साहब, जस्तो यो देशको धर्म संस्कृतिसँग सम्बन्धित विषयहरू एवं यही सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विषय पनि, धर्म र संस्कृतिका विषय भारतदेखि अमेरिकाको संसदसम्म चर्चाको विषय बन्यो कि मदन भण्डारीका पालादेखि नै हिन्दूत्वलाई मास्नका लागि के कस्ता कुराहरू भएका रहेछन् भन्ने कुराहरू उहाँहरूले खुलासा गर्दै हुनुहुन्छ। सङ्घीयता कार्यान्वयनको हकमा त अहिलेका अमेरिकाका राष्ट्रपतिले फ्रड भनिदिइसके, उनीहरूको 20 मिलियन अथवा कति कति रकमहरू लिएर आएर जे खालका अभ्यासहरू भएका रहेछन् भन्ने। त्यसो भए के यो देशमा अरू देशले, अरूले, विदेशीले प्रयोगशाला बनाएर आफ्नो कोणबाट खेल्दै आएको हो डाक्टर साहब पहिलेदेखि?
होइन, अरू विदेशीले पनि अब यो नेपालमा चाहिँ जसरी पैसाहरू खर्च भएको छ, यो चाहिँ चोरी भएर, फ्रड भएर गएको छ, यो चोरी हो, यो हाम्रो स्रोत साधनको दुरुपयोग भएको छ भनेर भन्नु हो। नेपालको लागि नेपाल सरकारको प्रतिक्रिया के छ त? अब त्यो पैसा के केमा खर्च भयो, कसरी खर्च भयो, हामीले कसरी सदुपयोग गऱ्यौँ भनेर भन्नु पऱ्यो नि त। अब एउटा त्यत्रो ठुलो देशको राष्ट्रपतिले भन्नुभयो फ्रड भनेर, नेपालले फ्रड गर्यो, फ्रड भनेको ठग गर्यो, ठगी हो यो हाम्रो ठगी होइन, हामीले त यसरी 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 खर्च गरेका थियौँ भनेर यो माध्यमद्वारा, यो व्यक्तिद्वारा, यो संस्थाद्वारा यसरी खर्च गरेका थियौँ भनेर उहाँले प्रतिवाद भन्न सक्नु पऱ्यो नि त। त्यो नैतिक हिम्मत छ अहिलेको सरकारमा। त्यस्तै धर्मान्तरणको कुरा, तपाईँको धर्मान्तरणको कुरा अमेरिकाको उसमा पनि निस्क्यो भनेपछि यो त हामीहरूले त बारम्बार भन्दै आएको थियौँ कि नेपालको एउटा सांस्कृतिक जुन आधार हो, जग हो, हाम्रो व्यक्तित्वको जग भन्छु म त्यो। के मान्छेले भने तपाईँको परम्परा संस्कृति नभइकन मान्छेको अस्तित्व हुँदैन। त्यो जगमाथि नै हमला गरेर धर्म परिवर्तन गर्ने काममा लागे व्यापक भइरहेको छ, रोक्नुहोस् भनेर भन्दाखेरि त्यसलाई चाहिँ पक्षगमन भनेर चाहिँ भन्नेहरूलाई अब यो अरू देशले पनि भन्न थाल्यो नि त कि यो देशमा पैसाले गर्दाखेरि मान्छेको चाहिँ संस्कार, मान्छेको सभ्यतालाई बदल्न खोजिरहेछ भन्ने त्यसको उत्तर छ उहाँहरूलाई, केही उत्तर छ उहाँहरूलाई? त्यस कारण उहाँहरूले नेपालको संस्कृतिलाई मा प्रहार गर्नुभएको छ, अर्थतन्त्रमा प्रहार गर्नुभएको छ, नेपालीहरूको एउटा बाँच्ने आधार, भविष्यमा हुने आशा, त्यो आशामा प्रहार गर्नुभएको छ। कसको लागि त भनेर भन्दाखेरि आफ्ना वरिपरिका केही व्यक्तिहरू केही भागबन्डामा दिएर चाहिँ आफ्ना वरिपरिका मान्छे पोस्नको लागि र यो देशलाई एक किसिमले भन्नुहुन्छ भने शिकार खेल्ने ठाउँको रूपमा अहिलेका शासकवर्गले प्रयोग गरिरहेछन्। यो गर्न हुँदैन, अब यो गर्न नगरौँ, यसो गर्दाखेरि हामीलाई राष्ट्रलाई को अस्तित्वमा सङ्कट पर्छ भनेर पूर्व राजाले भनेको छ भने त्यो के नाजायज भयो र तपाईँको? त्यसैले यसमा प्रचण्डजीले अथवा अरू कसैजीले के भन्छु भन्ने चाहिँ यो बेकार कुरो के, उहाँहरूको यो वीरता हो यो देश भनेको, उहाँले जति लुटे पनि हुने वीरता सम्झनु भएको छ उहाँहरूले, चोर्ने ठाउँ सम्झाउनु भएको छ। त्यो त प्रचण्डजीकै वक्तव्यले जहिले पनि मैले बचाएर पनि राखेको छु त्यो भिडियो, कहिले कहिले हेर्छु म कति मजासित हेर यसरी चाहिँ हाम्रो चाहिँ ठग्ने यसरी तरिका हो भनेर ठग सिकाएको होइन त्यो। अनि उहाँले चाहिँ अरूलाई भन्ने त्यो नैतिक आधार छैन उहाँहरूमा।
डाक्टर साहब, उहाँहरूमा नैतिक आधार छैन, तर अब यो व्यवस्था त हामीले ल्याएको हो, हामी यसका अब सुरुवातकर्ता सूत्रपातकर्ता नै हामी हौँ भन्ने कोणबाट यो 20 वर्षको अभ्यास पनि हेरियो। यहाँ देखिएको खास असन्तुष्टि चाहिँ यो व्यवस्थाभित्रको असन्तुष्टि हो कि यो नेतृत्वले सम्हाल्न नसकेको परिस्थिति हो डाक्टर साहब? यो
होइन, व्यवस्था भने अमूर्त होइन के तपाईँको, त्यहाँ गर्ने त काम गर्ने त मान्छे नै हो नि त। उहाँहरूले देशप्रति गद्दारी गर्नुभएको छ, देशप्रति बेइमानी गर्नुभएको छ, नेपाली राष्ट्रियताप्रति खेलबाड गर्नुभएको छ र आफू सत्तामा बस्नको लागि तपाईँको चाहिँ विदेशीहरूको के भन्छु लम्पसारवादी भन्छु म यसलाई, लम्पसारवादी मनस्थितिलाई नेपालीहरूको स्वाभिमान र आत्मसम्मानलाई बन्धक राखेर बस्नु भएको छ। त्यही कुरा हो, नेपालीहरूले बुझ्दै आएछन्, त्यो नेपालीहरूले बुझ्दै आएछन्, नेपालीहरूले हेर्दै आएछन्, त्यो कुरालाई स्वीकार गर्न तयार छैन। र त्यो मानेमा यो अभिव्यक्ति, यो भावनालाई राजाको आह्वानले प्रतिबिम्बित गरेको छ कि यस्तो कुरा अब हामी सहँदैनौँ, यस्तो कुरालाई हामी स्वीकार गर्दैनौँ भन्ने कुरा त पूर्व राजाले भनेर त एउटा त्यसलाई अन्यथा किन सम्झिने। पूर्व राजा भन्नुहुन्छ भनेर भने यो देशमा सामान्यतया विद्रोह हुँदाखेरि राजाहरू जाँदाखेरि चाहिँ देश छोडेर जान्छन्। यो देश पूर्व राजाले देश छोडेर गएन नि त। पत्रकार सम्मेलन गरेर जङ्गलमा गएर चाहिँ म चाहिँ नेपालमा बस्छु भनेर चाहिँ बस्ने आँट भनेर आँट र हिम्मत भने चान्चुने कुरा होइन नि त तपाईँको। र एउटा सामान्य नागरिक भएर यहीँ बसेर यहीँ पेसा गरेर यहीँ काम गरेर सामान्य नागरिक भएर यहाँको ट्याक्स तिरेर म नेपाली जनताको सेवा गर्छु भनेर देशव्यापी रूपमा गएर घुमेर हिँड्नु, त्यसलाई अन्यथा सम्झनु त्यो त कातर मनस्थिति हो तपाईँको।
आजको दिनमा संयोगवश यो अन्तर्वार्ता गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मोत्सव रहेछ। सामाजिक सञ्जालमा सम्माननीय प्रधानमन्त्रीलाई यो व्यवस्थाको सूत्रपातकर्ता, यो व्यवस्था ल्याउने गणतन्त्रका लागि 14 वर्ष जेल बसेका नेतालाई सम्मान त्यति छैन। गद्दीबाट गलत्याइएका राजा सडकतिर हिँड्दै गर्दा देश बचाउका नारा छन्। प्रधानमन्त्रीलाई जन्मदिनको शुभकामना भनेर लेख्न पर्ने जमातले त्यहाँ यति छारष्ट गाली गरेका छन् कि त्यो हेरिसक्नु छैन।
यो यही छ तपाईँको के भने हाम्रो देशमा नेताहरूको एउटा भनौँ न पपुल्यारिटी, नेताहरूलाई मान्छेले कसरी लिएको छन् भन्ने त्यो मापदण्ड गर्ने प्रक्रिया छैन कि हामीहरूका। जस्तो अमेरिकामै भन्नुहोस्, राष्ट्रपति भएर एक महिनामा चाहिँ कतिजना मान्छेले उनको प्रति नकारात्मक भावना बढाएको छ कि सकारात्मक भावना बढाएको छ भनेर त्यो मापन गर्ने चाहिँ वैज्ञानिक विधि नै छ। त्यो कुनै त्यो गाह्रो कुरा पनि होइन। फेरि त्यो तपाईँको तथ्याङ्क शास्त्र पढ्नेहरू यिनीहरू सबैलाई थाहा छ, त्यो विधि छ। हामीको त्यस्तो विधि छैन। त्यस कारण एकताली म चुनेर आएपछि त म त सदा 5 वर्षको लागि त म त्यत्तिकै हो, त्यो कुरो होइन। तपाईँको मान्छेको तपाईँप्रतिको दृष्टिकोण बदलिरहेको हुन्छ, त्यसलाई मापन गरेर त्यो अनुसार के मान्छेले मलाई कुन रूपमा हेरेका छन् भनेर यहाँ हेर्ने, यहाँ आफूले आफूले हेर्न सक्ने क्षमता कोही पनि छैन। मैले देखाएको छैन त्यो, न अहिलेको केपी शर्मा ओलीजीमा छ न अरू कसैमा छ। ए हामी त आइसकेपछि हामी त 14 वर्ष झ्यालखान बसेर आयो नि त, हामी त फलानु यति चाहिँ यस्तो गरेर आयो नि त भनेर त्यत्तिको भरमा त्यसको ब्याजमा ब्याज खाएर, त्यो ब्याज खाएर चाहिँ अहिले नेपालीहरूलाई लुट्न पाइन्छ? पाइँदैन। त्यही हो।
डाक्टर साहब, अब उनीहरूको एउटा यसमा चाहिँ के खालको रियाक्सन आयो भने कि बाई बर्थ कोही व्यक्तिलाई किन स्वीकार्ने, उसमा राजधर्म अँगाल्न सक्ने गुणहरू हुनुपर्छ कि पर्दैन भन्ने कोणबाट युवा पुस्ताले उनीहरूले जिन सक्यो
होइन। यो तपाईँ के भन्छ, संसारमा राज संस्थाको इतिहास हेर्नु हो भने राजाहरूले जब कार्यकारी अधिकारी जब लिएर गरेको छ नि, त्यो समाजमा निस्कने जुन चुनौतीहरू छ नि, एउटा गतिशील समाजमा त तपाईँको छुट्टिने तत्त्व पनि हुन्छ। भने मतलब तपाईँ के भने ध्रुवीकरणको शक्ति पनि आउँछ, एकीकरणको शक्ति पनि आउँछ।
नरुचाउने अथवा
एकीकरणको तपाईँले एउटा कुनै घुमाउनु भयो भने नि जोड्ने शक्ति पनि आउँछ, एउटा कुनै पनि चिजलाई मुभमेन्ट गराउनु भयो भने जोड्ने शक्ति पनि आउँछ, एकीकरणको ध्रुवीकरणको शक्ति पनि आउँछ। यसको महत्त्वलाई बुझेर जहाँ राज संस्था, राजाको शासन होइन, राज संस्थालाई एकीकरणको लागि प्रयोग गरिएको छ, एकीकरणका प्रक्रियाहरूलाई मद्दत गर्नको लागि राज संस्थालाई प्रयोग गरिएको छ, त्यहाँ त्यसले काम गरिरहेछ। जस्तो बेलायतमा हेर्नुहोस्, जापानमा हेर्नुहोस्,
थाइल्यान्डमा।
थाइल्यान्डमा हेर्नुहोस्, त्यहाँ किन चाहियो त? यी त तपाईँको हामीभन्दा धेरै माथिका, आर्थिक रूपले धेरै कुराले माथि भएका देशहरू हुन्। भनेको मतलब त्यो संस्था, कुनै पनि संस्थालाई तपाईँले कसरी प्रयोग गर्नुभएको छ। हामीले के भनिरहेछौँ भने राज संस्थालाई एकीकरणको संस्थाको रूपमा जनताको सर्वोच्चता, आजको युगमा जनताको सर्वोच्चता नै हो, सार्वभौम जनता नै हो। यो सैद्धान्तिक परिवेशमा राज संस्थालाई एकीकरणको शक्ति, हाम्रो परम्परागत रूपमा आएको एकीकरणको शक्तिको रूपमा परिणत गर्न सकिन्छ, त्यसलाई उपयोग गर्न सकिन्छ, उपयोग गर्नुपर्छ। किनभने जुन तरिकाले हाम्रो समाज अहिले गइरहेको छ त्यहाँ तपाईँको ध्रुवीकरणका शक्ति पनि त्यत्तिकै छन्, एकीकरणका शक्ति पनि छन्, फेरि त्यत्तिकै छन्। र एकीकरणका शक्तिमध्ये एउटा महत्त्वपूर्ण शक्ति यो पनि हो, यसलाई प्रयोग गरौँ भन्ने हाम्रो दृष्टिकोण हो। राज संस्थालाई राजावादी भन्ने होइन, राज संस्था हो। त्यो राज संस्थालाई त्यसरी प्रयोग गऱ्यौँ भनेर भनेदेखि देशमा सन्तुलन कायम लिएर आउनको लागि, राजनीति विभिन्न तहमा सन्तुलन कायम लिएर आउनको लागि मद्दत गर्छ, जनतालाई एउटा मनोवैज्ञानिक सुरक्षा हुन्छ। म तपाईँलाई यसको क्लासिक उदाहरण दिन्छु। जापानमा सेकेन्ड वर्ल्ड वारमा जब तपाईँको सरेन्डर गर्ने कुरा आयो, सरेन्डर गर्ने कुरा आउँदाखेरि जापानिजहरूको त्यो बेला एउटै कुरो के थियो भने हाम्रो राजाको इज्जत चाहिँ रहनुपर्छ है, त्यो संस्थाको इज्जत चाहिँ रहनुपर्छ। त्यो संस्थाको इज्जतलाई मासेर चाहिँ हामी बरु सिद्धिन तयार हुन्छौँ, तर हामी त्यो संस्थाको इज्जतलाई मासेर जाँदैनौँ, किनभने त्यही संस्थाले नै हाम्रो पहिचानलाई दिएको छ भनेर त्यो संस्थाको त्यति महत्त्व हुन्छ। त्यसैले जापानमा पनि त्यहाँ को राजा भन्दा पनि त्यो संस्थाको महत्त्व छ नि त। नेपालमा पनि संस्थाको त्यसलाई प्रयोग गरौँ हामीले। देशलाई अहिलेको अवस्थामा यो अहिलेको टर्बुलेन्ट विश्व छ, असन्तुलित विश्व छ अहिले, अघि यो असन्तुलित विश्व दुईवटा ठुल्ठुला शक्तिको बिचमा हामी बसेका छौँ। अमेरिकामा अहिले देखिराख्नु भएको छ एक किसिमको एउटा नयाँ तरङ्ग आइरहेको छ। यसमा त्यसमालाई स्थायित्व गर्ने शक्तिहरूलाई चाहिँ प्रयोग गरौँ। त्यसको मतलब राजालाई कार्यकारी भनेर त कसैले भनेको छैन, हामीले कसैले पनि हाम्रो पार्टीमा कसैले पनि भनेको छैन। तर त्यो संस्थालाई चाहिँ एउटा चाहिँ नेपाललाई जोड्ने संस्थाको रूपमा प्रयोग गरौँ भन्ने, निष्पक्ष संस्थाको रूपमा प्रयोग गरौँ भन्ने, संविधानभित्रको संस्थाको रूपमा प्रयोग गरौँ भन्ने धारणा हो। किनकि हाम्रो यहाँ राष्ट्रपति नै पनि ल्यायौँ हामीले, राष्ट्रपति ल्याउँदाखेरि पनि कोही चाहिँ एमालेकै राष्ट्रपति हुने, नेपाली काङ्ग्रेसकै राष्ट्रपति हुने, निस्केपछि चाहिँ फेरि आफ्नो आफ्नो पार्टीमा गएर फेरि त्यो पार्टीकै तपाईँको चाहिँ झन्डा लिएर हिँड्ने, यो भएन। एउटा निष्पक्ष संस्था चाहिँ हामीले खडा गरौँ, त्यो अनुसारको चाहिँ संविधानमा त्यो अनुसारको संशोधन गरौँ। अहिलेका किन हामीले अहिलेको संविधानमा पनि राम्रा कुराहरू छन् त, प्रजातन्त्रका थुप्रै कुराहरू छन्, राम्रा कुराहरू छन्, तर त्यो परिवर्तन चाहिँ अब आवश्यक भइसक्यो।
आजको दिनमा शीतल निवासमा राजा गएर बस्दैमा तपाईँले भन्नुभएको जस्तो त्यो मनोवैज्ञानिक असर मात्र परेर जे खालका विकृतिहरू जुन हिसाबले मौलाए त्यसलाई सुधार ल्याउन सम्भावना सकिन्छ?
त्यो संस्थाको उपस्थितिले मात्रै पनि धेरै काम गर्छ तपाईँको। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको एउटै घरमा पनि घरमा छ भने पनि तपाईँको घरमा एउटा बुढो बाउ मात्रै छ, के त्यति केही गर्दैन, तर उसको मौजुदाले, उसको उपस्थितिले पनि त्यहाँ चाहिँ ए हेर है उहाँ पनि हुनुहुन्छ, विचार गर्नुपर्छ है। परिस्थितिलाई कहिले कहिले उपस्थिति मात्रैले पनि ठुलो भूमिका खेल्छ। तपाईँको घरमा तपाईँको उपस्थितिले मात्रै पनि ठुलो भूमिका खेल्छ, केही गर्नुहुन्न होला तपाईँले। त्यसकारण मलाई लाग्छ अहिलेको अवस्थामा नेपालमा राज संस्थालाई उपयोगी किसिमले हामीले प्रयोग गर्न सक्ने अवस्था छ, आवश्यक छ अहिले। त्यसकारण यसलाई लैजानुपर्छ, यसलाई अगाडि यो दृष्टिकोण लैजानुपर्छ भन्ने हाम्रो धारणा
यो लैजानुपर्छ भन्ने धारणा चाहिँ रह्यो डाक्टर साहब। स्वयं राजाले पनि कमजोरी नठानियोस्, ओहदा सुख सुविधा चाहिँ हामीले यस कारणले त्याग्यौँ कि व्यवस्थासँगै जनताको पनि अवस्था बदलिएला भनेर, तर अवस्था बदलिएन भन्ने उहाँको तर्कहरू आयो। तर अब राज संस्थाको पुनर्स्थापनाका आधारहरू भनेको त कि त सेनाले टेकओभर गरिदिनु पर्यो, कि आम रूपमा विद्रोह नै हुनु पर्यो जसरी हिजो हटाइएको थियो, कि अब बाह्य हस्तक्षेप लगायतले भूमिका खेल्नु पर्ला, कसरी मिल्ला त अहिले?
होइन। त्यो यो तपाईँको त्यति एक्सट्रिममा विचार नगर्नुहोस्, किनभने हामीले हाम्रो देशको स्थिति पनि हेर्नुपर्छ, जुन भू राजनीतिक परिवेशमा छौँ अहिले। भनेको के भने यो जब यो चिन्तन यदि छ, यो चिन्तनलाई हामीले मूल कुरा देशलाई जसरी भए पनि अहिलेको अवस्थामा चाहिँ अहिलेको भू राजनीतिक परिप्रेक्ष्यमा बचाएर लैजानुपर्छ, समृद्ध कसरी गराउने त्यसमा जानुपर्छ। त्यसको लागि अहिले हाम्रा सबैका यी अनुभवहरूलाई दृष्टिगत गरेर सबैले सबैले स्वीकार गर्न सक्ने स्थितिमा, त्यो मनस्थितिमा जानु पर्यो, देशलाई माथि राखेर। बुझ्नु भएन? यो सजिलो छैन। यो भनेको मतलब तपाईँको भोलि गएर के भने तिमीसित म कुरै गर्दिनँ, तिम्रो औचित्य छैन भनेर गएर त कहीँ पनि पुगिँदैन। त्यो समय र परिस्थिति अनुसार, तपाईँको ठोस परिस्थिति अनुसार तपाईँको निर्णयहरू पनि, तपाईँका गर्ने क्रियाकलापहरू पनि त्यसमा त्यो लचकता देखिनु पर्यो। भन्नुको मतलब राजा पनि, पूर्व राजा पनि, राज संस्था पनि एउटा शक्तिको रूपमा त हो नि त। नभएदेखि यत्रो देशभरि जाँदाखेरि कहाँ जाँदाखेरि कुन कुन सङ्गठन छ र उनको कसरी आएका छन् मान्छे, होइन र?
हो
राजाको कुनै पार्टी त छैन, उनले छ पनि भनेको छैन, लिएको पनि छैन।
छैन।
त्यसरी जुन किसिमबाट व्यापक आएको छ, यो शक्तिलाई पनि कसरी हामीले प्रयोग गर्ने, त्यसको मतलब पार्टीहरूलाई न्यून गर्ने भने पनि होइन, त्यो पनि गलत हुन्छ, किन पार्टी नभइकन चल्दैन देश। तर यी सबैको बिचमा एउटा नयाँ संयोजन कसरी गर्ने भन्ने, के संयोजन कसरी गर्ने, तपाईँले मलाई अहिले भन्नुहुन्छ भनेदेखि त्यो परिस्थितिले परिभाषित गर्ने कुरा हो। तर त्यो मनस्थितिमा हामी जानु पर्यो एउटा नयाँ संयोजनमा।
त्यो मनस्थितिमा त यथास्थितिमा जान सक्ने देखेन नि त। यी अहिले रहेका संसदमा रहेका ठुला दलहरू ती कसैले पनि राजाको उपस्थितिलाई त स्वीकार्ने भनेका छैनन्
अब हेर्नुहोस्, यो कुरा के भने 4-5 वर्ष अगाडि कस्तो स्थिति थियो र अहिले कस्तो स्थिति थियो तपाईँहरूले महसुस गर्नुभयो होला। अघि परिवर्तन हुन्छ मान्छे भनेको कुरो। माओवादीको डकुमेन्ट्सहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रचण्डजीको डकुमेन्टमा के भनेको छ भने उहाँ काठमाडौँ आउने बेलातिरको डकुमेन्टमा के भनेको छ भने कसरी तपाईँ नेपाल जस्तो गरिब देशलाई कसरी माथि लैजानुहुन्छ भन्दाखेरि नेपालका सामन्तहरूको सबै सम्पत्ति राष्ट्रियकरण गर्छौँ, त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट हामी देशलाई माथि लैजान्छौँ। उहाँको डकुमेन्ट छ नि त। अहिले कहाँ पुग्नुभयो उहाँ? अब त उहाँको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने हो कि भन्ने त्यो स्थिति आयो, आएन आएन
भनिरहेका छन्। बाबुराम भट्टराईले 3-3 अर्ब तिनवटा नेताले, वा अर्का उनकै पार्टीका एउटा नेताले त दुवैतिर कति अर्ब भन्ने भन्दैछन्।
हो, आएर च्यालेन्ज गरिराखेको छ। र जसरी यो चाहिँ सम्पत्ति बढेर गइराखेको छ नि त, विदेशीहरूमा, विदेशी ब्याङ्कहरूमा राख्ने सम्पत्तिहरू बढेर गइराखेको छ, त्यो देख्दाखेरि त त्यो पो राष्ट्रियकरण, त्यो राष्ट्रियकरणमा त उहाँ पर्नुहुन्छ। अब परिस्थिति त बदलिएर आयो नि त। त्यसैले यथार्थतालाई बुझेर एउटा नयाँ संयोजनमा जानु चाहिँ हामीले देश बचाउनको लागि, प्रजातन्त्र बचाउनको लागि आवश्यक छ। किनभने उहाँहरूले प्रजातन्त्रको नाममा प्रजातन्त्र र देशलाई ध्वस्त पार्दै हुनुहुन्छ, प्रजातन्त्रकै नाममा, बुझ्नु भएन? आखिर रुसमै पनि त तपाईँको मानव मुक्तिको नाममा कस्तो खालको सिस्टम आयो त? मानव दमनको सिस्टम आएन, जसलाई त्यहाँको जनताले फाल्यो नि त, मानव मुक्तिको नाममा आयो नि त्यो त। मार्क्सले त के कल्पना त त्यो चाहिँ वान पार्टीको डिक्टेटरसिप भएर स्टालिनको शासन त थिएन होला, तर आयो नि त। भने उनीहरूले परिवर्तन हुन्छ। त्यसैले अहिलेका उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरालाई पनि उहाँहरूले पनि राम्रोसित थिङ्क गर्नु पर्यो। एकले अर्काप्रति तपाईँको निषेध, राजाको त्यहाँ शब्द पनि छ, कसैले कसैलाई निषेध गर्ने होइन, निषेध नगरेर, निषेध त्यो निषेधको मनस्थिति अझ पनि छ, निषेध नगरेर हामी सबै यो राष्ट्र 3 करोड मान्छेको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता, सार्वभौमिकता र उन्नतिलाई मध्यनजर राखेर अब कसरी एउटा चाहिँ समायोजनमा जाने भन्ने कुरामा राजा लगायत अरू पार्टीहरूले पनि संवाद गर्नु पर्यो, कुराकानी गर्ने त्यो मनस्थिति राख्नु पर्यो। त्यो जड मनस्थिति लिएर 20 वर्ष अगाडिको मेरो मनस्थिति त्यो त्यही जड मनस्थितिलाई अहिले बोकेर चाहिँ उहाँहरूले बस्नु हुँदैन।
त्यो जड मनस्थितिबाट उहाँहरू त बाहिर निक्लिनु भएको छैन। आजको दिनमा पनि राजा अथवा राज संस्था बहिर्गमन हुनुपर्ने कारण भनेको चाहिँ 61 माघ 19 को कदम हो। अब फेरि किन ल्याउने यी खालका कुराहरूमा छ नि त। मैले जान्न खोजेको चाहिँ त्यो संस्थाले चाहिँ आफैले आफैलाई यो अहिलेको जे खालको परिष्कृत सोच छ त्यो सोचभित्र कतिको विकसित गर्न सक्छ भन्ने पनि जिज्ञासा रहन सक्छ डाक्टर साहब।
होइन, त्यो त के भने कसैले कसैलाई निषेध गर्नु हुँदैन, म सबैलाई आह्वान गर्छु भनेको मतलब हामी सबै विषय कुरा गरौँ भने हो, कुरा गरौँ भने हो, त्यसको त्यसरी परिभाषित भएको छैन होला, त्यहाँ परिभाषित भएको छैन होला। मेरो बुझाइ त के भनेर भनेदेखि अब हामी सबै भोलि एमाले होला, तपाईँ काङ्ग्रेस होला, जोसुकै होला, तर हामी सबै नेपाली हौँ नि त। यो देश हाम्रो हो, हामीले बाँच्नु छ, मर्नु छ, यसलाई फलाउने फुलाउने हाम्रो त्यही उद्देश्य लिएर हामी राजनीतिमा लागेको हो भने हामी सबै बसेर एकतालि थिङ्क चाहिँ गर्नु पऱ्यो, सल्लाह चाहिँ गर्नु पऱ्यो।
राजा आयो भने हामीलाई जेल हाल्छन्, यी नै नेताहरूको प्रतिक्रिया। आफू हाक्का हाकी जेल जानुपर्ने परिस्थिति हुन्छ भने किन ल्याउने भन्दैनन् यिनीहरूले।
त्यो किन किन होइन, किन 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 तपाईँको डराउने? के चोर्नु भएको छ तपाईँले? म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेहरू होइन। तपाईँहरूलाई चोरेको छु, मलाई चाहिँ मेरो चोरी समातिन्छ भन्ने डर छ भने भिन्दै कुरा हो। त्यसो भए तपाईँहरू छोडिदिनुहोस् न, अरू नयाँ जेनेरेसन आउँछन्, त्यहाँ सबै तपाईँको चाहिँ त्यो पुरानै बस्नुपर्छ भन्ने छ र? नयाँ जेनेरेसनलाई दिनुहोस् न, तिनीहरूले त्यति बिग्रिया छैन होला नि त, उनीहरूलाई चान्स दिनुहोस्। तर एउटा संवादको वातावरण, एउटा संवादको चाहिँ र परिस्थितिलाई चाहिँ कुन तरिकाले हामीले लैजान सक्छौँ भन्ने चाहिँ चिन्तन गर्ने चाहिँ यो त्यो मनस्थिति चाहियो। त्यो मनस्थिति गाह्रो छ उहाँलाई, किन भनेर भनेदेखि आफू आउँदाखेरि चाहिँ आफ्नो वैधानिकता कायम गर्नको लागि चाहिँ त्यही कुरालाई उहाँहरूले भन्नुभएको थियो। अब अहिले हामीले पनि गर्न सकेन, हामी पनि गल्ती रहेछौँ कि भनेर स्वीकार गर्नलाई गाह्रो छ। मैले भन्छु म स्वीकार भनेर त्यसरी तपाईँले हेर्न पनि पर्दैन। त्यो स्वीकार गरेको अनुभूति गर्न परिस्थितिले गर्दाखेरि हाम्रो प्रयास गर्दा गर्दै पनि यहाँ स्थितिमा आइसक्यौँ। अब हामी कसरी जाने भन्दा सबै शक्तिहरू, देशमा भएको शक्तिहरूले हामीहरूले बसेर कुरा गर्नु पर्यो र एउटा बाटो निकाल्नु पर्यो। अन्तर्राष्ट्रिय स्थिति, अन्तर्राष्ट्रिय परिस्थिति जसरी गइरहेको छ त्यो हेर्दाखेरि कसैले कसैमा भर पर्ने स्थिति छैन। हामीले भर पर्नु पर्यो, हामीमै भर पर्नु पर्यो। हामी चाहिँ तपाईँको चाहिँ कमजोर देख्नु भएन। त्यसकारण हाम्रो समाजका राजनीतिक शक्तिहरू, हामी शक्तिहरू एक ठाउँ बसेर विचार विमर्श गरौँ र एक ठाउँ बसेर कसरी जाने भन्ने कुरामा चाहिँ जाउँ, एउटा टुङ्गोमा पुगौँ। त्यो नै देशप्रतिको माया हो, त्यो नै देशप्रतिको देशभक्ति हो, त्यो नै देश जोगाउने अवसर हो।
डाक्टर साहब, आजको दिनमा दुई थरी विचार भयो। एउटा यहाँहरूले राख्नुभएको, अब राजाले गर्नुभएको आह्वान ठिक छ, देशलाई बचाउन, देशलाई अगाडि बढाउन, निषेधको राजनीति छोडेर सबैलाई सर्वमान्य हुने गरेर अगाडि जाउँ भन्ने, एउटा उहाँहरूको होइन त्यो पुरानो संस्था त ल्याउनै हुँदैन भन्ने। यस बिचमा अब सेतुको काम गर्न पर्ने भयो कोही न कोहीले। त्यो चाहिँ के अन्तर्राष्ट्रिय निकायहरूले गर्ने कि यहीँभित्रको?
होइन, यो तपाईँको सेतुभन्दा पनि तपाईँ र मसित कुरा गर्नको लागि मैले अरू ल्याउनु पर्छ र? हामी नेपाली होइन, को ल्याउनु पर्यो अरू? हामी आफ्नो आफ्नो हट छोडिदिउँ, हट छोडिदिउँ, म नै ठुलो हुँ भन्ने चाहिँ त्यो घमण्ड छोडिदिउँ।
डाक्टर साहब, राजनीतिमा त्यसले निर्धारण गर्छ र?
होइन त सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो तपाईँको कुरा मैले बुझेँ, तर तपाईँले आखिर बचाउनु त देशले बचाउनु छैन त?
राजनीति त शक्ति भन्छन्, के भन्छन्, पावरमा बस्ने कुराहरू।
कि द्वन्द्वमा लगेर भोलि गएर चाहिँ तपाईँको देशमा चाहिँ यहाँ अशान्ति भयो, अराजकता भयो, भोलि विदेशी विभिन्न तहबाट विदेशीहरूको चाहिँ हस्तक्षेप हुने स्थिति यहाँ आउन थाल्यो भने त्यो बेला के हुन्छ? त्यसमा हामीले नै अनमिनलाई पनि यहाँ ल्याएर चाहिँ धेरै नराखेर पठाएको होइन, विदेशी हस्तक्षेप त हुनसक्छ यहाँ, त्यो स्थितिमा पुर्याउन चाहन्छौँ हामी। अनि त्यो बेलामा हाम्रो स्थिति के हुन्छ? त्यो बेलामा हाम्रो इगो के हुन्छ? त्यो बेलामा हाम्रो घमण्ड के हुन्छ? अहिलेको हाम्रो अहिलेको हाम्रो आवश्यकता भनेको देशलाई बचाउनु हो। देशलाई बचाउनुको लागि सबै शक्तिहरूको तपाईँको एउटा कमन एजेन्डा राखेर ल यसमा हामी जाउँ, यसरी जाउँ भनेर कसैले पनि म हिजो के थिएँ, मैले हिजो के बोलेको थिएँ अथवा मेरो हिजो के अधिकार थियो भनेर होइन। अबको आजको परिस्थितिमा देशलाई बचाउन हामी के गर्नु पर्यो, न यही तरिकाले जाने हो भने नेपालमा टर्मोइल हुन्छ, नेपालमा तपाईँको हुरी बतास आउँछ। त्यो हुरी बतासमा हामी कहाँ पुग्छौँ कहाँ? अहिलेका ठुल्ठुला भन्नेहरू त सुकिया पात जस्तो कहाँ पुग्छन् कहाँ? त्यस्तो स्थिति हामी आउन चाहन्छौँ, ल्याउन चाहन्छौँ? गर्नु हुँदैन त्यो काम। त्यो देशप्रति बेइमानी हुन्छ, जनताप्रति बेइमानी हुन्छ, दुःख जनताले पाउँछन्, सत्यानाश हुन्छ। त्यो नहोस् भनेर भन्नको लागि हामीहरू बसेर तपाईँको राजाले जुन गुड स्पिरिटले भने भन्छु म, के गुड इन्टेन्सनले, राम्रो इन्टेन्सनले भने जस्तो लागेको छ मलाई त्यो। उहाँले जुन भन्नुभएको छ नि, कसैलाई कसैलाई निषेध नगरेर म ठुलो भएँ भनेर कसैले पनि भन्नुपर्ने आवश्यकता छैन। त्यही हो।
राजाले भन्नुभयो, कतिपय यहाँ के भन्छन् भने पृथ्वीनारायण शाहले हिजो जनतालाई सडकमा अथवा जति बेला राज्यलाई एकीकरण गर्नु थियो उतारिसके पछाडि जनता र राजाको साथले यो देश सिर्जना गर्यो। आजको दिनमा यदि राजा र राजधर्म निर्वाह गर्ने हो भने जनताले सडकमा साथ दिन्छन् भने राजाले पनि ल म आएँ भन्नु पर्यो नि त भन्ने पनि कतिपयको तर्क छ क्या।
राजाले त आह्वान त गरिसकेको छ त, सडकमा आयो भनेर के गर्नु पर्यो? राजाले आह्वान गरेको सबैले आह्वान गरेको छ, अरू पार्टीहरूलाई पनि हो। त्यसलाई त्यही रूपमा ल्याउन, सकारात्मक रूपमा ल्याउन तपाईँको
अनि कहाँ मान्छन् त डाक्टर साहब? आजको दिनमा माने त रियाक्सनहरू त छैन नि त।
होइन। मान्छन्, किन मान्दैन त? मान्दैन। म अस्ति भर्खर बाबुरामजीको चाहिँ पढ्दै थिएँ। बाबुराम हाम्रो भूतपूर्व प्रधानमन्त्री नै हो, उहाँ पनि एउटा देशको बुद्धिजीवी भनेर कलिनु भएको मान्छे हो, होइन, पढे लेखेका मान्छे हो, देशको प्रधानमन्त्री भइसकेका मान्छे हो। उहाँले धुमधाम आलोचना गरेर झ्यालखान हाल्नुपर्छ भन्नुहुन्थ्यो। अस्ति हिजो भर्खर एउटा टेलिभिजन म हेर्दै, मेरो पनि उहाँप्रति सम्मान छ, हामी कसरी भन्दा त उहाँको त परिवर्तन त भयो त,
4 वर्ष अगाडिको एउटा क्लिप रहेछ त्यो भूषण दाहालसँगको।
होइन, परिवर्तन त भएर छ त। त्यस कारण यो तपाईँको मान्छेलाई पनि तपाईँ जड नसम्झनुहोस् त, परिस्थिति अनुसार ठोस परिस्थिति अनुसार ठोस निर्णय गर्ने। अहिलेको हाम्रो उद्देश्य भनेको देशलाई बचाउनु हो। अहिलेको हाम्रो उद्देश्य भनेको देशमा आएको जुन निराशा छ त्यसलाई आशामा बदल्नु हो। अहिलेको हाम्रो उद्देश्य भनेको नेपालीहरूलाई प्रोत्साहन गर्नु हो। यो काम गर्नुको लागि हामी सबै राजा लगायत हामी सबै राजनीतिक शक्तिहरूले आफ्नो इगोलाई छोडेर अब देशलाई कसरी अगाडि लैजाने भन्ने कुरामा ठुलो मन लिएर चाहिँ अगाडि जानुपर्छ। त्यो गएन
त्यसमा अन्तर्राष्ट्रिय समुदायको भूमिका कतिको रहन्छ डाक्टर साहब?
होइन,
अन्तर्राष्ट्रिय समुदायले त हाम्रो धर्म संस्कृतिहरूको कुरामा, सङ्घीयता कार्यान्वयनको कुरामा, गणतन्त्रका कुरामा त उहाँ बाह्र बुँदे त दिल्लीबाटै भएको।
अनि त्यो 12 बुँदे त छोडिदिनुहोस्, अब त्यो कहाँ पुग्यो कहाँ पुग्यो, त्यो तपाईँको त एउटा जुन परिवेशमा भएको थियो त्यसलाई त्यो गइसक्यो त्यो इतिहास। अब एउटा चाहिँ नयाँ हामीहरूको बिचमा, नेपालीहरूको बिचमा हुनु पर्यो। नेपाली त्यसमा चाहिँ नेपालीहरू मात्रै बसेर कसले मलाई के भन्छ, उत्तर दक्षिण अथवा चाहिँ समुद्र पारीबाट के हुन्छ भन्ने कुरा होइन कि हाम्रो समस्या हामी आफै समाधान गर्न कोसिस गरौँ। बाहिर हेरेर बाहिरको बल छ र मलाई चाहिँ बाहिरको बलबाट चाहिँ म के के हुन्छु भनेर कसैले भनेको छ भनेदेखि त्यो हुनेवाला छैन। किन कसैले तपाईँलाई मद्दत गर्छ, त्यसरी मद्दत गर्छ भने त उसले त हिसाब किताब त खोज्छ नि। मैले
आजको दिनमा हाम्रो नेताहरू बाहिरबाट परिचालन नभएका परिस्थितिहरू, हजुर त अब अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, त्यो छ र डाक्टर साहब?
होइन, बाहिरबाट भने यस्तो छ तपाईँको बाहिरबाट परिचालन भनेको बाहिरले पनि हेरिरहेको हुन्छ कि तपाईँ र मैले कुरा गरेर हामी समाधान गर्न सक्छौँ भनेर भन्यो भने बाहिरले हस्तक्षेप गर्दैन। बाहिरले तपाईँले उनीहरू मित्र तपाईँका छिमेकीहरूको पनि स्वार्थप्रति पनि संवेदनशील रहनुहोस् र यिनीहरूको बिचको जुन वार्ताहरू छ, यिनीहरूको बिचको जुन समझदारीहरू छ त्यसले हाम्रा आधारभूत स्वार्थहरूलाई पनि चुनौती दिँदैनन्। तर यिनीहरू आफ्नो स्वाभिमान, आफ्नो स्वतन्त्रतालाई अगाडि बढाएर देश अगाडि बढाउन चाहन्छन् भन्ने त्यो मेसेज तपाईँले दिन सक्नुभयो भने बाहिरले तपाईँलाई छोप्न आउँदैनन्। त्यो त हाम्रो कमजोरी हो। हाम्रो कमजोरी के भनेदेखि हामी आफू चाहिँ आफ्नो कुरा तपाईँ र म कुरा गर्न नसक्ने, उसलाई उसको सहायता माग्ने, उसको सहायता माग्ने, जब त्यस्तो मनस्थिति आउँछ भने अनि बाहिरियाले त भन्छ नि, छिमेकमै पनि त तपाईँको चाहिँ के भने तपाईँको झगडा गर्न थाल्नु हो भने घरभित्र एक दुई दिनसम्म त चुप लाएर बस्छन् बाहिरियाहरू, पछि त कति झगडा गरेर भनेर भन्छन्। अनि अथवा चाहिँ एउटा छिमेकीले एउटाको साथ दिन थाल्छ, अर्कोले अर्कोको साथ दिन थाल्छ, तपाईँ कहाँ पुग्नुहुन्छ? त्यस्तो स्थितिमा देशले पुर्याउनु भएन।
आजको दिनमा ठ्याक्कै त्यस्तै स्थिति छ।
त्यस्तै स्थिति छ। त्यस्तै स्थिति भनेको त्यस्तो स्थिति आउँछ, आउन झन् विकसित भएर आउन सक्छ। अब त्यो नहोस्, मलाई लाग्छ राजाले जुन राजाबाट जुन कुराहरू आएको छ त्यस्तो स्थितिमा हामी नपुगौँ, त्यस्तो स्थिति पुग्न दिनु हुँदैन।
हाम्रो समस्या हामी आफैले समाधान गर्नुपर्छ।
समाधान गर्नुपर्छ। यथास्थितिमा यी शक्तिहरू सबै मिल्नुपर्छ, एक ठाउँमा आउनुपर्छ।
यथास्थितिमा संवाद सुरु गर्नु पर्यो, संवाद सुरु गर्नु पर्यो। संवाद सुरु गर्दाखेरि चाहिँ मैले हिजो के भनेको थिएँ भन्ने कुरामा मात्रै विचार गर्नु भएन। त्यसो भयो भने त प्रचण्डले त नेपालको सबै तपाईँको चाहिँ के यहाँको सम्पत्ति राष्ट्रियकरण भइसक्नु पर्थ्यो नि त, उहाँ त गर्नुभएको रहेछ त। परिस्थितिले नै हो, अहिलेको अवस्थामा सम्भव छैन भनेर हो, अथवा त्यो बेठिक रहेछ भन्ने मनमा लागेर हो। परिवर्तन त सबैमा भइराखेको छ। हिजो हामी जे थियौँ आज छैनौँ। संसारमा एउटै मात्रै चिज सत्य छ, एउटै मात्रै चिज सत्य छ संसारमा, त्यो चिज भनेको परिवर्तन हो। तपाईँ हिजो जे हुनुहुन्थ्यो आज अलिकति फरक भइसक्नु भएको छ। तपाईँको बडीको सेल्स नै फरक भइसकेको छ, ब्रेनको सेल्स नै फरक भइसकेको छ, अथवा एक दिन तपाईँ चाहिँ नजिक पुगिसक्नु भएको छ अन्तको भने हुनाले म जे थिएँ त्यही छु, केही छैन अब भनेर चाहिँ तपाईँ भन्नुको मतलब चाहिँ त्यो पीडा दुःख भने त्यही हो। दुःख र पीडा त्यसैले हुन्छ। त्यो दुःख र पीडामा जानु होइन। हामी मात्रै गए त केही थिएन, नेपाली जनताले पुऱ्याउनु पाइँदैन।
डाक्टर साहब, त्यसो भए अब यहाँले आफ्नो पार्टीको बैठकको चाहिँ ल बोलाइहालौँ, आह्वान गरौँ भन्नुभयो। यहाँको पार्टीले पनि ठाउँ ठाउँमा सभाहरू नै सुरु गरिसकेका छ, त्यहाँ हजारौँ जनसमुदाय त्यहाँ उपस्थित भइरहेका छन्।
हो, छन्
अब के हुन्छ? राप्रपाले सडकबाटै राज संस्थाको पुनर्स्थापना गराउँछ?
होइन, हामी हेर्छौँ त, हामी तपाईँको हाम्रा कुराहरू जनतामा लिएर जान्छौँ, हामी आमसभाहरू गरेर जान्छौँ र त्यसमा अरू पार्टीहरूको पनि के दृष्टिकोण हुन्छ। हामी अरू पार्टीहरूसित मिलेर सहकार्य गरेर राजाले जुन घोषणा भएको छ, राजाले जुन अनुरोध गर्नुभएको छ, भन्छु म त घोषणा पनि भन्दिनँ, आह्वान गर्नुभएको छ, त्यो आह्वानको परिप्रेक्ष्यमा कसरी अब अरू पार्टीहरूको पनि दृष्टिकोण जान्छ त्यो हामी हेर्छौँ।
त्यो दृष्टिकोण त हामीले भर्खरै चर्चा गऱ्यौँ, उनीहरू त मान्ने परिस्थितिमा छैनन् नि।
होइन त्यो छोडिदिनुहोस् न, आजको कुरा भोलि परिवर्तन हुन्छ यहाँ। त्यो उहाँहरूलाई पनि त समय दिनु पऱ्यो नि त। तपाईँले के कुरा तुरन्त मलाई भन्नु हो भनेदेखि तुरन्त मेरो रियाक्सनै अन्तिम रियाक्सन हुँदैन, बुझ्नु भएन? अन्तिम रियाक्सन हुन्छ मेरो त। उहाँहरूलाई के छ भने विचार गर्नुहोस्, थिङ्क गर्नुहोस्। एउटा मलाई त्यो उसको याद आउँछ कि तपाईँको गुज्रिएफ भन्ने ठुलो एउटा योगी नै थिए, योगी नै गुज्रिएफलाई चाहिँ अनि त्यसपछि एउटाले गएर भनेछ, यसले त मलाई असाध्यै गाली गर्छ, मलाई असाध्यै रिस उठ्छ, के गरौँ म त थाम्नै सक्दिनँ भनेर भनेपछि उनले के भन्छ, त्यसले तपाईँलाई त्यसरी गाली गर्यो भने एउटा काम गर्नुहोस् न भनेपछि के काम? पख तैँले मलाई जति गाली गरेका छस्, भोलि म तँलाई यसको 3 दुगुना गाली गर्छु भनेर तपाईँ छोडेर हिँडिदिनुहोस् भन्दाखेरि अनि त्यसपछि के भन्न गएछ भने त होइन गुरु तपाईँले त्यसो भन्नुभयो, तर भोलिपल्ट जाँदाखेरि त मलाई त लाग्यो मैले पनि केही गल्ती गरेको छु कि भन्ने जस्तो लाग्यो, मलाई त एकदम कम भएर गयो नि त भनेर। त्यस्तै हो तपाईँको राजनीति पनि त्यही हो। त्यसले इमिडिएट रियाक्सन नगरौँ, एकताली कुल ठन्डा मनले हामीले गरौँ। हामीले कसको लागि यो राजनीति गरेको, नेपाली जनताको लागि राजनीति गरे हो भने अहिले हामी सबै एक भएर एउटा समाधान निकाल्ने बेला आएको छ।
डाक्टर साहब, अन्तिममा पनि छौँ, कसको लागि भन्ने त प्रश्नै छैन नि। आजको दिनमा राजनीतिज्ञहरू जो छन् उच्च पदमा, तिनका आसेपासे बाहेकले नेपाली जनताले ठ्याक्कै अनुभूति गरेका छन् र राज्य भएको।
तिनका आसेपासेलाई मात्रै राज्य गर्ने भनेर राजनीति गर्ने भनेर उहाँहरू जाने हो भनेदेखि त्यसको विरोधमा तपाईँको प्रचण्ड रूपमा हामी पनि आउँछौँ है विरोधमा। अहिले हामीले प्रदर्शनहरू गरिराखेका छौँ, तर यो स्थितिलाई कमजोरी सम्झेर उहाँहरूले चाहिँ त्यो जुन शैली छ त्यस शैलीमा परिवर्तन नगर्ने हो, चिन्तनमा परिवर्तन नगर्ने हो भने हामीहरूले पनि अर्कै तरिकाले आउँछ।
यसको अर्थ के एउटा ठुलो विद्रोहको हामी सङ्घारमा ठ्याक्कै पुग्यौँ,
होइन, हामीले केही गर्नै पर्दैन, हेर्नु होला यो आफै आउँछ, आउँछन्, आउँछन्, जनता आउँछन्।
जनता आफै सडकमा उत्रिन्छन्। डाक्टर साहब, जाँदा जाँदा एउटा विषय अब अन्तिममा, यो ग्रे लिस्टमा परेको हजुर अर्थशास्त्री, ठ्याक्कै यसको असरहरू नेपाल जस्तो देशलाई के पर्छ?
यसको बारेमा चाहिँ तपाईँ मलाई चाहिँ अर्को पटक भन्नुहोस्, म तपाईँलाई सबै राम्रोसित व्याख्या गरेर।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।